यहाँ यार के काण्डै काण्ड भइदिइहाल्यो नि, यहाँको चोक्टै उडेर गयो यार। सो हेलो गुड मर्निङ। आज त फ्राइडे पो रहेछ है, महाकसम कुन डे हो थाहा नै हुँदैन है कुनै कुनै बेला। बिहान पो यसो हेरेको फ्राइडे रहेछ है आज। अनि सो त्यो आज लागिसकेको छ, अहिले पनि 9 बजिसकेको छ है। आज पनि लेटै छु। आज 14 टिपको टार्गेट छ है। आज चाहिँ एकदम धेरै टाढा टाढाको टिप हानिन्छ है त। 14 टिपमा है धेरै लङ राइड हान्दाखेरि चाहिँ कति हजार कमाउने रहेछ त्यो आज पनि हेरौँ है त। अब ढिलै निस्किसकेको छ, त्यही पनि अब 14 टिप त अब आज दिनभरिमा पुरा गर्न त सकिन्छ नि त है। अब लामो छोटो मिक्स गरेर हान्छु त्योभन्दा नि है, किनकि सजिलो पनि हुन्छ त्यो गर्दाखेरि चाहिँ। सो त्यही हो। अनि हिजो मैले गाडी साहुहरू भेटेको थिएँ कि मतलब भेहिकल ओनरहरू चाहिँ भेटेको थिएँ कि मतलब अरू ट्याक्सीहरूको। अनि के भन्थ्यो भनेदेखि अब ड्राइभरले त चलेकै भाडा दिइरहेछ है, ड्राइभरले चलेकै भाडा दिइरहेछ, अनि त्योभन्दा बढी भाडा दिने ड्राइभरहरू खोजेर चाहिँ दिनु पऱ्यो भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ है। के भन्यो भने अब हुन त अब मेरो गाडी मेरो मर्जी भन्नु होला है तपाईँहरू सबैजनाले, तर बट त्यस्तो होइन। कस्तो भने अब चलेको भाडा दिइरहेछ भने ठिक छ होइन, पछि तपाईँको त्योभन्दा बढी भाडा दिन्छु भनेर गाडी लगेर गएपछि कहीँ गएर गाडी एक्सिडेन्ट गरिदेला है, अनि कहीँ गएर मान्छे हानिदेला, नहोस् है। म चाहिँ चाहन्छु कि त्यस्तो नहोस्, त्यस्तो एक्सिडेन्ट घटनाहरू नहोस् भन्न चाहन्छु। तर केही कदमले त्यस्तो एक्सिडेन्टहरू भयो भने त जिन्दगी गएन भनेको है। एक त गाडी गाडी गयो, एक त जिन्दगी जिन्दगी गयो। कति अब त्यो एक्सिडेन्ट यताउता भयो भने त धेरै घाटा पो लाग्छ नि त। सो त्यही भएर 200-400 भाडा कमै होस् होइन, गाडी एकदम जोगिएर चलाउनेलाई दिनुपर्छ है, एकदम राम्रो चलाउनेलाई दिनुपर्छ है। त्यो भाडाको लोभ गरेर चाहिँ काम छैन, लोभले लाभ लाभले विलाप भने जस्तो हुन्छ है। सो त्यही भएर चाहिँ यो कुरामा एकदम केयरफुल रहनु होला। यति भन्दै लाग्छौँ है त म अगाडितर्फ साथी हो। हिजोको पानीले वाइल्ड नै गरेछ नि त हौ, वाइल्ड नैमा यस्तो हिलो ल्याइदिएछ कि है। पानी त मैले त अलि सिमसिम मात्रै परेको होला भन्ने त डेन्जरै परेछ है यता मासतिर त कसम है। यस्तै छ। ल म चाहिँ ज्योतिनगर भन्ने ठाउँमा छु है, जाँदैछु। त्यहाँबाट चाहिँ वसुन्धरा चौकीको लागि टिप लागिसकेको छ। फर्स्ट टिप याङ्गुको आज 4.4को छ। अनि 14 मिनट जति लाग्छ, 14-15 मिनट लाग्छ होला। अलिकति जाम पनि हुन्छ हुन चाहिँ, अब अफिस टाइम पनि स्टार्ट भयो नि त, त्यही कारणले चाहिँ लिनको लागि जाँदैछु। अब कति रुपियाँको रहेछ त्यो भन्नै बाँकी छ, हेर्दै गर्नु होला है त। होइन कुन चाहिँ गल्लीतिर फसायो साथी हो है। ठ्याक्कै उता वसुन्धरामा 200 रुपियाँको टिप छोडेर यहाँ किर्तिपुर जाने भनेर आएको। अब यो गल्लीतिर आइपुग्यो। यहाँबाट चाहिँ अब किर्तिपुर कम्प्लेक्सतिर जाँदैछु। अब कति रुपियाँको के राइड कस्तो राइड त्यो त अब एकछिनपछि भनौँला है त, हेर्दै गर्नु होला। किर्तिपुर आइपुगेँ म है। किर्तिपुर यो पाङ्गा बजारभित्रतिर छु, पाङ्गा बजारभित्रतिर छु। र यहाँ चाहिँ 12 किलोमिटरको टिप थियो यो चाहिँ 12 किलोमिटर। अनि पैसा भनेको चाहिँ 520 दिनुभयो है, 520 रुपियाँको टिप हो यो चाहिँ। अनि यो पनि फिनिस भयो साथी हो। अब नेक्स्ट राइडतर्फ लाग्नेछौँ है त म। ल साथी हो, म चाहिँ यहाँ अहिले चोबा डाँडातिर छु है त। चोबा डाँडा यो रहेको छ गाडी है। अब यहाँबाट उता किर्तिपुर माथि किर्तिपुरमा छोडेको थियो कि टिप छोडेर चाहिँ यहाँ चौबारमा टिप लिन आएको होइन। ल आधै मैले त बाइक गरेको ट्याक्सी भएर चाहिँ भनिदिरहेको कि यहाँ लोकेसनमा आइपुगेर चाहिँ अब के भन्ने है। ठिकै छ, अब यस्तै हुन्छ कहिलेकाहीँ। र अर्को कुरा अब एउटा टिप लागिसकेको छ यहाँबाट उता टौदहतिर जानुपर्ने छ। टौदहबाट चाहिँ उता लबी मलतिर जानुपर्ने छ है त। यहाँ एकछिन हावासावा खायो, अब यहाँबाट चाहिँ जानुपर्छ है त टिप लिनको लागि। शुभ दिन यार सबैजनालाई, दामी फुल देखिरहेछ। ल अहिले अब यहाँ लबी मलतिर छोडिसकेँ, लबी मल छोडिसकेँ। अब यहाँबाट चाहिँ बालाजुतर्फ जाँदैछु है त। यो टिप रहेको थियो 320 रुपियाँको टिप थियो भने 6 किलोमिटर दौडिनु पर्यो। अब अर्को नेक्स्ट राइड चाहिँ अब यहाँ तल झम्सिखेलबाट चाहिँ उता बालाजुतर्फको छ। अब कति किलोमिटर के किलोमिटर त्यो त अब राइड फिनिस भएपछि तपाईँलाई अपडेट दिनेछु, हेर्दै गर्नु होला है त। ल अहिले म यो बालाजु औद्योगिक क्षेत्रभित्र छु है त, औद्योगिक क्षेत्रभित्र छु। अनि यहाँबाट चाहिँ निस्किँदैछु म है। टक्कले उता झम्सिखेलबाट लिएर आएको थियो, अनि त्यो 350को टिप भने 7 किलोमिटरको राइड भयो है। सो अब यहाँबाट निस्किँदैछु। अहिले भने 4 टिप कम्प्लिट भइसकेको छ है। अनि यहाँबाट अर्को टिप लागेको छ है त, फेरि उता माछापोखरीबाट उता शिवचोक, गोकर्ण शिवचोकतिर जाने टिप छ है। त्यो चाहिँ गोकर्ण शिवचोकतिर जाने टिप छ। अब दौडिँदैछु। अघि ल्याएर छोड्ने मान्छेले फेरि फर्काएर पनि पुऱ्याइदियो भने हामीलाई भन्थ्यो भन्न चाहिँ है। बट कस्तो भयो भने अब याङ्गो गरेपछि अफलाइन गर्न मिल्दैन, फेरि टार्गेट मिस हुन्छ नि त है। अनि त्यही भएर चाहिँ मैले फर्केर चाहिँ लगेन। ल अहिले म यता यो लौडाँडा, यो के भन्छ यसलाई, बुद्ध चोक भन्दो रहेछ है। यहाँ पनि बुद्ध चोक भन्दो रहेछ। यो बुद्ध चोकतिर छोडिसकेँ मैले। यो थियो 12 किलोमिटरको, 12 किलोमिटरको टिप थियो भने 560, 64 रुपियाँको चाहिँ टिप थियो। यो पनि छोडिसकेँ मैले। अब अर्को नेक्स्ट राइडतर्फ लाग्दैछु है त म। नेक्स्ट राइड चाहिँ यहाँबाट उता सामाकोशीतर्फ जानु छ है। सामाकोशीतर्फ जाने मान्छे हुनुहुन्छ, लिनको लागि जाँदैछु। त्यतैको टिप पाएको छु अनि खाना पनि खानुपर्छ अब त्यतै है त। ल सामाकोशी चोकमा ठ्याक्कै आइपुग्यो, यो सिटी स्क्वायरको अगाडि है। सिटी स्क्वायर चाहिँ यो भइहाल्यो। अब त्यही हो, यहाँबाट अब टक्कले खाना खान्छु है। योसँग छ टिप, छ टिप भयो है, 6 टिप चाहिँ कम्प्लिट भयो। अब यहाँ अगाडि चोकतिर, योभन्दा पल्लो चोकमा गएर चाहिँ खाना खान्छु। यो ग्रिन सिटी हस्पिटल अगाडि गएर खाना खान्छु। म त भात मारै हो नि त फेरि है, खाना नखाइकन चित्तै बुझ्दैन। सो त्यही हो, ग्रिन सिटी हस्पिटलबाट टिप लिएर यहाँ आएँ है। 200 रुपियाँ, 210 20 त्यस्तै लिएको थिएँ। 250 रुपियाँको टिप लिएर आएको थिएँ यहाँ तल। अनि उता त्यहाँबाट चाहिँ 250को टिप लिएर आएको थिएँ है। अनि त्यो 250को टिप चाहिँ छोडिसकेँ मैले। अब कस्तो भने मैले भाडा चाहिँ लिएन है, यो चाहिँ फ्री सर्भिस चाहिँ गरिदिएँ मैले है। फ्री सर्भिस हजुरलाई भनेको एकदम हाँस्नु भयो कि है, एकदम धन्यवाद। कस्तो भने फ्री सर्भिस गरिदिनुको कारण चाहिँ के भनेदेखि मान्छे अपाङ्ग हुनुहुन्थ्यो कि है बिचरा, त्यही माथि डायलिसिस, हस्पिटलको खर्च, त्यो खर्च, यता खर्च, उता खर्च भन्दा नि अब त्यस्तै त हो नि, अब सबैको समस्या कहाँ राम्रो हुन्छ र होइन। सो त्यही भएर चाहिँ मैले फ्री सर्भिस गरिदिइसकेँ साथी हो। अब यहाँबाट अब यहाँ हल्का माथिबाट चाहिँ अब मनमोहन मेमोरियल हस्पिटलतिर जाँदैछु है त फेरि। I think मलाई लाग्छ यो स्वयम्भूतिर हो है, स्वयम्भूतर्फ जाँदैछु है त ल। सो अलराइट साथी हो है, मैले यो स्वयम्भू मनमोहनमा छोडिसकेँ। अब यहाँबाट निस्किँदैछु। निस्क्यो भन्दा नि अब अर्को टिप लिनको लागि जाँदैछु यहाँबाट। यहाँबाट चाहिँ माथि पुग्नुपर्ने छ फेरि, यो धार्के जाने बाटोतिर जानुपर्ने छ है, उहाँ माथि अन्त रामकोटतिर पुग्नु छ। ल हेर्दा हेर्दै अँध्यारो पनि हुन लाग्यो है त। र अहिले म छु यता यो चाबहिल भत्केको पुल अथवा अर्थात् पहेँलो पुल पनि भन्छ है। अघि मैले रामकोटबाट यहाँ लिएर छोडी पनि सक्यो है। यहाँ चाहिँ 465 रुपियाँको टिप थियो भने यहाँ पनि छोडिसक्यो। अब यहाँ हल्का माथिबाट चाहिँ कलङ्कीतर्फै जाँदैछु है त म फेरि। ठ्याक्कै म यो सीतापाइला चोक साइडतिर छु है, यो भित्रको साइडबाट निस्किँदैछु। यो थियो 550 रुपियाँको टिप है, खासमा 33 30 रुपियाँ उठाएको थियो, 550 रुपियाँ दिनुभयो है। अब 4 टिप मात्र बाँकी छ साथी हो, 5 टिप थियो कि अब एक टिप त घटिहाल्यो है, अब 4 टिप मात्र बाँकी छ। अब फटाफट हानौँ है त। लास्टै ह्याङ आउट बनायो यार, दिमाग खराब बनायो यार मलाई यार। के भयो भनेदेखि है, नेट पनि कुनैको पनि चल्दैन भनेको, न एनसेलको चल्छ न एनटिसीको चल्छ यार। 3टा टिप त्यत्तिकै खेर गयो मेरो यार। अहिलेसम्म टार्गेट कम्प्लिट भइसक्नु पर्ने हो, ओभरै गऱ्यो भनेको यार, ओभरै। के गर्ने यार, एक्सेप्ट हुन्छ है, एक्सेप्ट भएपछि यत्तिकै अड्केरै बस्छ कि, अनि के भन्ने है, अड्केरै बस्छ। लास्टमा फेरि नेट रिकभर भएर फेरि चल्छ, फेरि क्यान्सल हुन्छ कि, अनि के भन्ने है, भेजा खराब भइरहेछ। सो यस्तै हो। अहिले भने म यहाँतिर छु, यहाँबाट अब झम्सिखेल जाने टिप लागेको छ है त, यहाँ तलबाट एकदमै छोटो। सो हेर्दै गर्नु होला है त ल।
यो कस्तो खालको आपत्ति आइलाग्यो साथी हो, कस्तो खालको आपत्ति आइलाग्यो यो। अहिले भने म लबी मलतिर छु है। अब 3 टिप बाँकी छ। अब 3 टिपमा एउटा टिप चाहिँ एक्सेप्ट भइसकेको छ यहाँ माथि पाटनतिरबाट है। अब पाटनबाट गएर फेरि उहाँ वान वे बाटो घुमेर यहाँ तल चाहिँ नि के भन्छ यो धोबीघाट रिङ रोडतिर छोडिदिनु पर्नेछ है त। अहिले हाल लबी मलतिर छु है, पानी सिमसिम परिरहेछ। अघि ल्याउने टिपले फेरि यस्तो घुमाइदिएर फेरि हौ लोकेसन बिर्सिनु भएछ कि। अब लोकेसन पनि भेट्दै भेटेन, उहाँले दिएको लाइभ लोकेसन चाहिँ अन्तै ठाउँको रहेछ कि। अनि फेरि घुम्दै फिर्दै घुम्दै फिर्दै तनाव भएर चाहिँ बल्ल तल्ल लोकेसन भेटाएर चाहिँ मैले छोडिसकेँ। त्यो थियो 380 रुपियाँको टिप थियो भने त्यो पनि सकिसकेको छ। हेर्दै गरौँ है त। ला फेरि बाटो बन्द रहेछ क्या यहाँ, हेत्तेरिका तनाव छ नि त, अनि गाह्रो भयो। सो साथी हो, अहिले भने नक्खु दो चोकतिर छु है त। नक्खु यहाँ यार के काण्डै काण्ड भइदिइहाल्यो नि, यहाँको चोकटै उडेर गयो यार। के गर्नु, यस्तै छ है। अब गल्लीमा अब त्यस्तै भनौँ न, पानी परेको समयमा यो ढुङ्गा छापेको बाटो हो कि, यो पाटनको गल्लीतिर ढुङ्गा छापेको गल्ली हुन्छ। अनि अलिकति स्पिडमा हिँड्दाखेरि अब एकैचोटि गल्लीबाट स्वाट्टै निस्क्यो कि है, सर्लक्कै घुमाइदियो स्कुटरले पनि। अनि ब्रेक हानेर चिप्लेर जाँदाखेरि उसको चाहिँ खासै केही भएन है, उसको त्यो टेक्ने चिजले चाहिँ यो तानिदियो कि, यो वाला सर्लक्कै तानिदियो, घाटै घाटो भयो साथी हो। यसलाई पर्छ 3000 3500 कति भन्छ कुन्नि यसलाई यार, तनाव भयो। ल अहिले म अब भैँसेपाटी माथि भैँसेपाटीतर्फ जाँदैछु है त साथी हो। एउटा टिप, अब दुईवटा टिप बाँकी छ, योसँग चाहिँ एउटा टिप मात्र बाँकी रहन्छ। अब यो लिनको लागि जाँदैछु। अब मान्छे हुँदो रहेछ त्यहाँ माथि भैँसेपाटीतिर है। अब यो चाहिँ लगेर बल्खुतिर छोडिदिनु पर्ने हो। लगनखेलभन्दा माथितिर आइपुग्यो है यो जुन ग्वार्को चोक निस्किने बाटोतिर। अब के भयो भनेदेखि अब खासमा जाने चाहिँ बल्खु थियो होइन, अब बल्खु थियो, अब पछि अलिक केटै केटा रहेछ अनि मुडहरू चेन्ज भयो कि उनीहरूको पनि, अब त्यस्तै त हो है, मुडहरू चेन्ज भयो, ल ल जाऊँ लगनखेल जाऊँ भन्ने कुरा भएछ नि। त्यसपछि चाहिँ रोकेर क्यान्सल नगरिकन डेस्टिनेसन चेन्ज गराएर चाहिँ यहाँ ल्याएर छोडिसकेँ मैले। यो थियो 260 रुपियाँको टिप थियो है, 260 रुपियाँको टिप थियो, यो पनि कम्प्लिट भइसक्यो है। र कसैले मान्छेले लोकेसन रङ भएको छ भने नि है, त्यसरी अब आफूले चाहिँ राम्रोसँग हेरेर लोकेसन चाहिँ चेन्ज गराउन लाउनु है, नत्र त यो याङ्गोले चाहिँ कस्तो भने फेक राइडमा काउन्ट गरिदिन्छ कि है, अनि त्यही भएर चाहिँ अलिक गाह्रो पर्छ। सो हेर्दै गरौँ है त। अब लास्ट एउटा राइड बाँकी छ। अहिले भने 7 बजेर 40-45 मिनट गइसकेको छ है। अब यहाँबाट काँडाघारीतर्फ जान्छु है त म। एउटा टिप एक्सेप्ट भएको थियो, पहिला फोन गरौँ त्यसपछि है त। ल गाह्रो छ काम गर्नलाई है। रातको ठ्याक्कै 8 बजेर 15-16 मिनट गएको छ है। अब अहिले म यस्तो बाटो हिँड्दैछु, सुनसान रातमा हिँड्दैछु है। फटाफट अलिअलि गाडीहरू त चलिरहेछ चल्न चाहिँ। यो रहेको छ पेप्सी कोला। अब यता कोठार निस्किन लाग्यो है म चाहिँ। आजको टार्गेट पनि सक्यो साथी हो है। 14 टिपको टार्गेट थियो, 5597मा प्लस 1000 भनेपछि कति भयो त, 6597 त्यस्तै हुन्छ है। यहाँ छ है साथी हो आजको इन्कम भनेको चाहिँ यहाँ चाहिँ कति छ भने 4150 रुपियाँ छ है त मसँग। ल तपाईँले क्यास हेरिहाल्नुभयो है। र त्यही हो, अर्को कुरा के भन्न चाहेँ भने है, अब पेट्रोलको भाउ चाहिँ एकचोटि दह्रो महँगो हुन्छ होला है, एकदमै दोब्बर हुन्छ होला है यसको। अब अहिले कति छ, अहिले कति चलिरहेको छ, 157 58 कति चलिरहेको छ है, 157 रुपियाँ होला है, 157 रुपियाँ चलिरहेछ है। अनि त्यसको डबल भयो भने त महाकसम तेलको भाडा पनि रेन्जर बढ्छ कि एकचोटि त। अहिले चाहिँ रिस्टक भएर चाहिँ हो है। यो तेल चाहिँ अहिले कसरी रिस्टक भइरहेछ भने पहिला पहिला जस्तो है, पेट्रोलहरू चाहिँ यो पालिको चुनावमा चाहिँ खासै त्यति साह्रो त्यो मतलब जर्किन जर्किन भरेर चाहिँ दिएन नि त यसपालि, बोतलहरूमा दिन मनाइ गर्यो है। त्यही भएर चाहिँ जोगिरहेको हो यसपालिको पेट्रोल, नत्र त अस्ति नै हाहाकार मचिसक्थ्यो है। सो त्यही हो, अब पेट्रोलको भाउ एकदमै महँगो भएपछि चाहिँ इलेक्ट्रिक ट्याक्सीहरूले चाहिँ बवाल कमाउँछ कि इलेक्ट्रिक गाडीहरूले चाहिँ एकचोटि महँगो भएपछि चाहिँ अलिक कमै हुन्छ कि, किनकि यो पेट्रोल गाडीहरू चल्नको लागि चल्न चाहिँ है।
किनकि अब पेट्रोल भाउहरू प्रायः जसो महँगो हुन्छ है, अनि त्यो त अब साहब आफैले चलाए मात्रै हो, अब ट्याक्सी ड्राइभरहरू अलिकति कमै चलाउँछ नि त। अब पेट्रोल भाडा महँगो भयो भने त अब महँगो पेट्रोल भाडा है, अनि त्यही माथि अब ट्याक्सी भाडाहरू महँगो छ आजकल है, तपाईँहरूलाई थाहा छँदैछ। सो त्यही भएर चाहिँ यो इलेक्ट्रिक ट्याक्सीहरूले चाहिँ एकदम मालामाल कमाउने मौका चाहिँ हुन्छ होला। सो I hope त्यस्तो चाहिँ नहोस् है। सो भए पनि अलि ठिक्क तरिकाले होस् भन्न चाहेँ। ल आजको लागि यति नै है त। ल बाई बाई, गुड नाइट। यस्तै यस्तै ट्याक्सी भ्लग हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। ल बाई बाई, गुड नाइट।